बाइक चढेको चाहिँ लगभग एक वर्ष हुन लागिसक्यो। यो बाइक मैले होइन तर त्यो दाइको अर्कै दाइको नाममा थियो क्या।
यो हुँदा कस्तो दामी देखिरहेको थिएँ, यस्तो दामी देखिरहेको थियो। यसलाई चाहिँ हामीले निकाल्दैछौँ मैले फाइनल्ली। ल भोलि हाल्नुपर्ने हुन्छ। यस्तो दामी थियो नि त, यस्तो दामी थियो।
पुरै ट्याङ्क पनि प्लास्टिकको छ क्या। ल आवाज पनि त्यस्तै। कुन बाइक हो यार यो त, मैले फर्स्ट टाइम देख्दैछु यार आज।
Hello guys, welcome back to my channel है। फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के सम्बन्धित छ भनेदेखि अब मेरो बाइक चाहिँ मेरो नाममा थिएन है, बाइक अर्कै दाइको नाममा थियो। अनि म बाइकलाई चाहिँ मेरो नाममा पास गर्न जान लागेको। हल्का मोडिफाई छ नि त, के कस्तो हुन्छ, पास हुन्छ हुँदैन, सबै कुराहरू म अपडेट गरिहाल्छु। भिडियो चट्ट हेरेर कमेन्ट गर्नु होला है त।
बाइक चाहिँ यस्तो छ नि त है, यो यस्तो मोडिफाई छ होइन। स्टिकर चाहिँ उकाउनु लाउँछ मलाई थाहा छ, तर यो अरू कुराहरू चाहिँ के गर्छ होइन थाहा भएन। त्यो चाहिँ अब त्यहीँ गएर अपडेट गरौँला होइन। त्यो अरू पनि फुकाल्नुपर्छ भन्यो भने त फेरि तनाव हुन्छ त यार। यो मोडिफाई सबै झिकेर आइज हुँदैन भन्यो भने गाह्रो छ है त। म चाहिँ निक्सेँ घरबाट। अब के के हुन्छ मेरो यो मोडिफाई फुकाल्न नलाए चाहिँ हुन्थ्यो होइन। फुकालेर पहिला जस्तै कस्टम बनाएर लिएर आइज भन्यो भने चाहिँ अनि झ्याउ हुन्छ है त। स्टिकरहरू चाहिँ उकाइरहेको देखेको थिएँ मैले केटाहरूले है। अब त्यो पछाडिको टेलहरू यताउता चाहिँ खासै केही हेरेको थिएन अस्ति म त मैले भिडियो हेर्दा चाहिँ। अनि अस्ति हाम्रो तामाङ बुढोले बेच्दा पनि त्यो स्टिकर चाहिँ उकाउनु लगाएको थियो है। अब मलाई चाहिँ के के लाउँछ के के गर्दैन गर्छ त्यो थाहा भएन। बाइक चढेको चाहिँ लगभग एक वर्ष हुन लागिसक्यो। यो बाइक मैले होइन तर त्यो दाइको अर्कै दाइको नाममा थियो क्या। अनि बाइक चाहिँ पास गर्नै नभ्याएर त्यत्तिकै बसिरहनु मैले पनि चलाउन चाहिँ चलाएँ होइन, अनि पेमेन्ट पनि गरेको थिएन, त्यत्तिकै चलाइरहेको थिएँ। अब आज चाहिँ अनि अलिकति टाइम भयो भएर म नि गइदिउँ न त, जे होस् अब आफ्नै नाममा गऱ्यो भने चाहिँ अलिकति बेटर होला भनेर होइन। किनकि अब इन्सुरेन्सहरू सबै कुरा हुन्छ नि त, अनि आफ्नै नाममा भयो भने अलिकति बेटर हुन्छ होइन। बाइक चाहिँ सकेसम्म आफ्नै नाममा भएर अनि आफै युज गरेको राम्रो हुन्छ क्या। अर्काले युज गर्ला होइन, अर्काले फेरि भोलि लगेर एक्सिडेन्ट गर्ला के गर्ला, त्यो चाहिँ अलिकति झन्झट हुन्छ होइन। आफ्नै नाममा छ भने रिस्क पनि आफ्नै हुन्छ होइन। अनि त्यहाँबाट यताउता पाउने क्लेमहरू सबै कुराहरू, किनकि अब बाइक अर्काको नाममा छ, इन्सुरेन्स अर्काको नाममा छ, चालक अर्को छ भयो। अब भोलि केही भवितव्य केही परिहाल्यो भने, नपरोस् पर्न त होइन, कसैलाई पनि त्यस्तो भइहाल्यो भने चाहिँ अलिकति गाह्रो गाह्रो अप्ठ्यारो हुने रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ आफ्नै नाममा ल्याएर चलाउनु लागिरहेको। अनि अर्को रिजन चाहिँ मैले अब एक्स प्लस प्रो लिने विचार गरिरहेको थिएँ, अनि त्यही भएर पनि पास नगरी बसेको। अहिले पास गर्ने फेरि अर्काको नाममा पास गर्ने कति खर्च गर्ने भनेर मैले त्यत्तिकै बसिरहेको। अनि एक्स प्लस प्रो लिन चाहिँ अलिकति बजेटहरू यताउता सबै कुराले साथ दिएन, अनि त्यही भएर फेरि यही नै चढ्ने निर्णय भयो होइन। अब यो पनि ठिक छ है, अब अफरोडको लागि पनि ठिक छ, अनरोडको लागि पनि ठिक छ। डुवल पर्पज बाइक हो यो चाहिँ। अलिकति यसको बेफाइदा भनेको डबल लोड बस्यो भने चाहिँ अनि पछाडि बस्नेलाई नै गाह्रो हुन्छ, अनि जुन चलाउने मान्छेलाई नै गाह्रो हुन्छ क्या, कच्ची बाटोमा ओह्रालो बाटोतिर जाँदा चाहिँ क्या, किनकि अगाडि ढेपेर पछाडिको मान्छे चिप्ला चिप्लै गर्छ नि त। अनि अगाडि ढेपेर अगाडिको मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, अनि पछाडिको मान्छेलाई नै अरिने गाह्रो हुन्छ होइन। त्यति मात्रै हो यसको समस्या भनेको। अनि यसको यो ट्याङ्कको लकहरू पनि अलिकति कमसलै छ क्या, अरू बाइकहरूको जस्तो चाहिँ छैन। यो प्लास्टिक कभरहरू छ, यो बाइक चाहिँ हलुका बनाउनको लागि चाहिँ पुरै प्लास्टिक युज गरेको छ यामाले चाहिँ। अनि यिनीहरू नै अलिकति छिटै फुट्ने हुन्छ। अरू त बबालै छ क्या यो बाइकको पिकअप पर्फर्मेन्सदेखि लिएर माइलेजदेखि लिएर होइन। अहिले हाम्रो नेपालको सन्दर्भमा चाहिँ माइलेज अनि त्यहाँबाट पेट्रोलको भाउ धेरै महँगो छ नि त होइन, त्यही भएर चाहिँ माइलेज म्याटर गर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मलाई एकदम बेटर लाग्छ यो बाइक चाहिँ, किनकि तपाईँले राम्रोसँग चलाउनु ड्राइभ गर्नु भएको छ भने 50-51सम्म दिन्छ क्या यसले, पर लिटरले चाहिँ 51 किलोमिटरसम्म दिन्छ क्या है यामाको बाइकहरूले चाहिँ। अनि त्यही भएर म चाहिँ माइलेजसँग नि सन्तुष्ट छु, अनि पर्फर्मेन्ससँग नि सन्तुष्ट छु। यो बाटो पनि धेरै जाम हुन लागेको छ यार आजभोलि त, यस्तो हुन्थेन, म त खुल्ला हुन्छ यता त, अनि स्पिड चेकिङ नै पर्दैन भनेर यताबाट आएको होइन, तर लास्टै जाम भयो के। पहिला त एकदम खुल्ला थियो क्या यो बाटो, सरर जान पाइन्थ्यो। आजभोलि सबै करिडोरको बाटो युज गर्न लागेछ कि।
ल अहिले बर्खामा चाहिँ कसको गाडी डुब्छ है। अब यहाँ अबि हालिदियो त यार ब्रोले त, कार पुरै तैरिरहेको ठाउँ हो त यो त। स्पिड चेकिङ बस्ने ठाउँ चाहिँ यहीँ हो होइन, छैन जस्तो छ आज। यता छैन, अब यो डाँडा पारी हुनसक्छ है, डाँडासम्म चाहिँ जाऊँ, त्यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ कि। यो चाहिँ क्यामेरा छैन नि त, अनि त्यो गन ठड्याएर बसिरहेको हुनुहुन्छ क्या ट्राफिक सरहरू चाहिँ। 12 बजीसम्म मात्रै काम हुन्छ भनेको छ यार, कति बज्यो? म चाहिँ पुग्न पुग्न लागेँ होइन, अब गुर्जुधाराको यातायात कार्यालय चाहिँ आइपुग्न लाग्यो, थोरै अगाडिबाट लेफ्ट जानुपर्छ। अनि मेरो चाहिँ फाइल पनि छैन क्या, फाइल घरमा छैन, न यहाँ छ कि कहाँ छ नै थाहा छैन क्या। अनि फाइल खोज्नुपर्ने नै हुन्छ। आज काम भ्याइन्छ भ्याइन्न क्या। यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने यातायात कार्यालय पुगिन्छ है। यता माथितिर
त्यहाँबाट
दाइ के छ त्यो फाइल भने क्या, फाइल छैन के गर्ने?
त्यसैको बेलुकी लिएर एकचोटि पानी जाने।
घरमा भेटेन,
होइन, पानी यस्तो परिरहेको छ, मौसम यस्तो छ, अब
म सजिलै फेरिदिन्छ।
अन्त नि त्यही गर्नु।
म त स्टिकर मात्रै होला पास हुन्छ भनेर आयो क्या। स्टिकर चाहिँ उकाएको देखेको थिएँ केटाहरूले,
स्टिकर होइन, सबै चिज हेर्छ।
त्यो ट्राफिकले काहीँ केही भनेको छैन, काहीँ समातेको छैन।
भन्दैन ट्राफिकलाई के।
लगाइ चाहिँ मैले जे चाहिँ नहोस् भने नि त्यही कुरा चाहिँ भयो क्या है। यो चाहिँ पास हुन्न अरे, यो ह्यान्डल हालेर चाहिँ पास हुन्न अरे। अनि अगाडिको मेरो त्यो टप छ नि त, फ्रन्ट मोड गार्ड पनि चेन्ज गर्नुपर्ने रहेछ। जे होस् सुरुमा कम्पनीबाट आउँदा जस्तो थियो त्यस्तै बनाउनु पर्ने रे क्या। अनि मसँग चाहिँ ह्यान्डल चाहिँ छ तर त्यो मोड गार्ड चाहिँ छैन क्या। अस्ति मैले काटेर अर्को बनाएर हालेको थिएँ, अब त्यो कहाँबाट ल्याउने भन्ने कुरो भयो क्या है। मलाई चाहिँ लागिरहेको थियो पास हुन्छ कि हुन्न, हुन्छ कि हुन्न जस्तो लागिरहेको थियो। अब काम भएन आज, म फर्केँ। अब उनीहरूले चाहिँ यस्तो हुँदैन, यो चाहिँ चेन्ज गरेर आउनु, पहिलाको जस्तै बनाएर लिएर आउनुपर्छ भन्नुभयो। अनि ठिकै छ, अब यहाँ चेन्ज गर्नलाई सामान सबै उहीँ वर्कसपमा छ है। अब यहाँ फेरि उहाँ जा, उहाँ गएर फेरि चेन्ज गरेर आइज, गरेर त आजको दिन जाने भयो क्या। त्यही भएर मैले होस् बरु भनेर फर्केँ। अब आइतबार सोमबारतिर कहिले हुन्छ अनि म आउँछु है, आएर अनि त्यो कुराहरू अपलोड गरिहाल्छु। के दामी एमटी बाइक के लास्ट टाइम मन परेर पछि पछि हिँडेको, अब कति पछि हिँड्नु त, अब अगाडि लाग्नुपर्ने हुन्छ कि। दामी दामी, मलाई नि त्यही बाइक कुरिरहेको क्या, कुर्दा कुर्दा बाइकै आएन क्या। अहिले आएर लन्च भयो, फेरि अब बजेट भएको बेला बाइक आएन, बाइक आएको बेला बजेट भएन क्या। मैले त्यो ब्लू कलरको एमटी होइन, त्यहाँतिरको भिडियो हेर्दा चाहिँ इन्डियामा चाहिँ पहिल्यै लन्च भएको थियो नि त, अनि नेपालमा चाहिँ अहिले हालचालै लन्च भएको छ। अनि त्यही हो कुराहरू। अब चट्ट फर्केँ म चाहिँ, भोक पनि लाग्यो, बाइक पास भएन। दामी यार, यो त कुन देशको बाइक हो भनेर ल। वाउ, राइट, पुरै क्या ट्याङ्क होइन, पुरै ट्याङ्क पनि प्लास्टिकको छ क्या। ल आवाज पनि त्यस्तै। कुन बाइक हो यार यो त, मैले फर्स्ट टाइम देख्दैछु यार आज। ल नाइस नाइस नाइस, आवाज मात्रै सुन न, आवाज हिँड्ने। ल केटा, मेरो बाइक चाहिँ पास भएन होइन, अब फेरि यो ह्यान्डल हाल्न लागिरहेको छु म। यो ह्यान्डल हालेर टप निकालिदिने हो, अनि चट्ट लाएर पास हुन्छ कि हुँदैन भोलि फेरि गएर भिडियो बनाउनु पर्छ क्या। म चाहिँ वर्कसपमा आइसकेको छु।
अनि ह्यान्डल पनि भेटिसक्यो होइन, मैले चाहिँ डोको ह्यान्डल हालेको थिएँ नि त, त्यही भएर अब यो फेरि हाल्नुपर्ने हुन्छ।
किसीके मैना
अन्त यो ह्यान्डल त सही छ नि।
भोलि आएर हाल्ने हो फेरि, पास गरेर आएर। कस्तो दामी कम्फर्ट छ क्या यो ह्यान्डल,
पास गरेर आएपछि त सब बनाइदिनु, आफ्नो नाममा भएपछि त।
त्यही भएर मैले ग्राफिक्स नहाली बसेको क्या, ग्राफिक्स त उकाउनु पर्छ होइन।
पनि हेराउनु न।
ल के फरक छ अरे, के फरक छैन त ह्यान्डल त। ल ल ल ल,
यो पनि निकालिदिनु भोलि आएर। यो दुइटा निकाल्नु।
मेरो त सामान सामान बोक्नुपर्छ यार, त्यो निकालेर कामै छैन। कस्तो घिनलाग्दो हुन्छ क्या फेरि यो, हेर न अब यो टल्किराखेको होइन। नफरोज अङ्कल यो भोलि आएर हालिहाल्ने हो यो। यहीँ छ है, मैले देखाएको छु है तिमीहरूलाई,
मेरो जिम्मा छैन।
बेची भनौला फेरि।
समात्नु।
छोड नि त्यहाँ।
अब चाहिँ यो फेन्डर पनि निकाल्नु पर्ने हुन्छ हामीले है। त्यो नगर न भाइ, यो सिधै यहाँ यो च्यासिस खोल क्या, सिधै यो खोल अनि यो सबै यतिकै राखिदिनु क्या सेटै। यहाँनिर छ नि, यहाँनिर पहिला यो काट त, काट्ने कुरा ल्याउ त्यसलाई काट्देऊ,
अब एकछिन भिडियो बन्द गर्नु,
हो त्यसलाई काट्देऊ। एउटै काम दोहोऱ्याइतिर गर्नुहुन्न क्या, उताको पनि काट्देऊ, त्यो काट्यो भयो।
निकाल्न दिनु न।
फेन्डर निकाल्नु पऱ्यो, फेन्डर कस्तो दुःख गरेर बनाएको थियो यार है,
मेहनत गरेर
मेहनत गरेर। अब
मेरो दाइले
निकाल्दा अब कस्तो होला त्यसको लुक्स फेरि बिग्रिने भयो फेरि। अब यहाँ माथि छ नि दुइटा नटी,
एकछिन
भोलि हाल्नु पर्छ यार। अनि यो सेटै बिगारेर त भएन नि त।
भोलि पनि भिडियो बनाउने
तार चुडाले कि क्या, तार काटेलाई हेर।
होइन। यो नट खोल्ने होइन,
अँ हो त, हो त, नट खोल्ने हो त। त्यो नट खोलेपछि सर्लक्क आउँछ, सजिलो हुन्छ क्या भोलि हाल्नलाई।
हेर यता यो नट हो होइन।
हो त हो,
ओ मिस्त्री दाइ
मिलेन ल यो हेडलाइट खोल न नभए मिलेन भने। यता नि अर्को नट छ,
पर्दैन,
दुइटा नट छ त्यसको, एउटा मात्रै होइन।
यता पनि छैन।
अँ यता नि छ। यो माइसेल्फ हो नि त, माइसेल्फ मोडिफिकेसन हो क्या।
तपाईँ भाउजू
ल कहाँनिर हो खोइ,
एउटै छ।
दुइटा हो, म हाल्ने मान्छेलाई थाहा हुँदैन। ओ दुइटा हुन्छ क्या, मैले हालेँ नि त।
समात्नु
के समाउने यो काहीँ जाँदैन यो त, मेरै हातमा बस्छ क्या। ओहो तर यो लाइट नि उ गर्नु पऱ्यो नि त अब। ल ल त्यो हाल, अब हाल्यो हुन्छ, अब त्यो टाइट गऱ्यो हुन्छ क्या।
के ए अब यो लाइट निकालेर यहीँ राख्नु, फेरि पछि हाल्नु न
अब लाइट उहीँ राख्नु पऱ्यो क्या लुकाएर है।
यसलाई।
ल केटा यस्तो देखियो यसको लुक चाहिँ अब है।
ठ्याक्क हामीले टप निकाल्दैछौँ अगाडिको फेन्डरलाई। अनि यस्तो खतमै देख्यो क्या, यो हुँदा कस्तो दामी देखिरहेको थियो, यस्तो दामी देखिरहेको थियो। यसलाई चाहिँ हामीले निकाल्दैछौँ मैले फाइनल्ली। ल भोलि हाल्नुपर्ने हुन्छ। यस्तो दामी थियो नि त, यस्तो दामी थियो। अब अहिले यस्तो भयो, अगाडिको टप पनि मडगार्ड पनि अगाडिको फुट्या छ है होइन। अब यसलाई चाहिँ फुट्या भनेर मिलाउनु पर्ने हुन्छ। अनि चट्ट भोलि पास गरेर आएपछि त फेरि पहिलाकै लुक्स आइहाल्छ नि बाइकको होइन। ल यस्तो भयो क्या यो। ल अब चाहिँ फेरि ह्यान्डल हाल्न जाँदैछौँ हामी चाहिँ होइन। टक्क यस्तो ख्यापरे ह्यान्डल हालेर अस्ति बाइक पास गरेर आयो। अब चाहिँ फेरि पहिलाकै सेटअप गर्दैछु म चाहिँ। फेन्डर पनि हालिसकेका छौँ अब, ए फेन्डर चट्ट हालिसकेका छौँ यो पारामा। अब ह्यान्डल हालेर चट्ट लाएर पहिलाकै अवस्थामा हुन्छ बाइक है त। कस्तो ख्याल लागेको छ क्या। ए यहाँ छ है हेड मिस्त्री,